महाभारतका ज्ञानका आनन्दसँग हजुरहरूले कथा श्रवण गर्ने, आनन्दसँग सुन्ने महाभारतको उद्योग पर्व है, अति पवित्र प्रसङ्ग चलिरहेछ। अब केही क्षण, केही समय, केही दिनपछि भीष्म पर्व सुरु हुन्छ। सकिन लागेको छ यो, धेरै छैन है, छिट्टै जोडिँदै जाउँ हजुरहरू सबैजना। यति पवित्र कथाहरू छन्, यति पवित्र कथाहरू छन्। महाभारत अति दिव्य ग्रन्थ छ है हजुर, कसैले नछोड्नुहोला यो दिव्य पवित्र कथाहरूलाई, कसैले नछोड्नुहोला। अति पवित्र प्रसङ्गहरू छन्, जोडिँदै जाउँ है सबैजना। हेर्नुहोस् है त, अब महाभारतका कति दिव्य कथाहरू चलिरहेछन् सबैजना। अब छिट्टै अब एक घन्टा पुनः फेरि पनि दिव्य महाभारतका चरित्र, यो चाहिँ के पर्व त उद्योग पर्व चलिरहेछ है। अति प्रसङ्ग प्रसङ्ग छ यहाँ। भगवान कृष्णले कति सम्झाउनु भएको छ दुर्योधनलाई। हेर्नुहोस् है, दुर्योधनलाई अनेकौँ उपदेश बताउँदाखेरि पनि नटेरेका अवस्थाहरू छन्। दुर्योधनले युद्ध नगरौँ, सकभर दाजुभाइ मिलेर बसौँ, दाजुभाइ दाजुभाइ फुटेको राम्रो हुँदैन, यी प्रसङ्गहरू बडा मार्मिक ढङ्गले वर्णन गरेका छ है यो महाभारतमा उद्योग पर्वमा। यी नीतिहरूलाई सम्झाउनुहुन्छ। भाइ फुटेपछि खुल्यो गृह छिद्र सारा, वर्षाउँछन् रिपुहरू करवाल धारा, विध्वस्त हुन्छ कुल सम्पत्ति राज्यमान, आखिरमा विवश भइकन जान्छ ज्यान। दाजुभाइ फुटेपछि के हुन्छ भन्ने प्रसङ्ग। हुन् खास पाण्डवहरू यदि अंशभागी, राजन बुझाउ उनलाई नहो दागी। यसरी पो भन्नुभएको छ त यी सबैले, भीष्म, धृतराष्ट्र, कृष्ण, द्रोण, गान्धारी सबैले सम्झाउँदा पनि टेरेन। हेर्नुहोस् है, दुर्योधनको मति महाभ्रष्टै भयो, भ्रष्ट। हेर्नुहोस्, विनाशकाले के भनेको छ, विपरीत बुद्धि। विनाशकालमा बुद्धि के हुन्छ, विपरीत हुन्छ। सुनेन दुर्योधनले। हेर्नुहोस्, नसुनेपछि अनि के भन्न लाग्यो, यो नीतिलाई सार्थक गर्दा हुँदै ससभ्रम दुर्योधनले भन्यो है। दुर्योधनले के बोल्यो भने यहाँ हेर्नु सुन्नुहोस् है, भवितव्यतालाई टार्न कसैले पनि सक्दैन। दुर्योधनले बोलेको कुरा, युद्धमा जय हुन्छ या पराजय हुन्छ, युद्धमा जय हुन्छ या पराजय हुन्छ, भवितव्यलाई कसैले टार्न सकिँदैन, यसमा सन्देहै छ। आखिर एकपटक मृत्यु सबैले मर्नु परिहाल्छ, जम्मैले मर्नु परिहाल्छ, एकपटक सबैको मृत्यु हुनै पर्छ। सो मृत्यु युद्धमा भएको छ भने त स्वर्ग पाइन्छ झन्। ल, त्यो युद्धमा यदि मृत्यु भयो भने झन् स्वर्ग पाइन्छ, के पिर भएर। यसकारण म दुवै पक्षलाई समर्थन गर्न म सक्दिनँ। कसले बोलेको? दुर्योधनले। हेर्नुहोस् है, दुर्योधनले यति सम्झाउँदाखेरि पनि मानेन, टेरेन। हेर्नुहोस् है, दुर्योधनले भीष्म, द्रोण, कृपा, कृष्ण, धृतराष्ट्र सबले सम्झाएका हुन्, सकेनन्। मूर्खलाई उपदेश दिएर के टुङ्गो लाग्छ अरे। हेर्नुहोस् है, अनि के भन्छ, परिणाममा अशिक्षित मनुष्यजनको मृत्यु पृथ्वी नै मूल्य पृथ्वी नै छ। हेर्नुहोस् है, अशिक्षित मनुष्यजनको मूल्य पृथ्वी नै छन्। मनुष्यलाई शत्रुको उप प्रणत हुनाले एक कौडीको पनि लाभ हुन सक्दैन। मनुष्यलाई चाहिँ एक कौडीको पनि लाभ हुन सक्दैन। तस्मात् गर्वी, विरक्त र अभिमान पाण्डवहरूबाट सूच्यग्रम परिमित भूमि पनि पाउन योग्य छैनन्। तिनीहरू अलिकति पनि भूमि पाउन योग्य छैनन् ती पाण्डव। हेर्नुहोस् है, दुर्योधनले बोलेको कुराहरू यस्ता छन्। हेर्नुहोस् है, 5 गाउँको त कुरै छोडिदिनुहोस्, 5 गाउँको त पुरै छोडिदिनुहोस्, सूच्य ग्रह परिमित भनेको छ, त्यतिसम्म पनि पाउँदैन। यति भन्दै श्रीकृष्णलाई पक्रने निश्चय गरेर कर्णका साथ दुर्योधन सभाबाट निस्कियो। ल, सम्झाउँदाखेरि पनि सम्झेन। हेर्नुहोस् है, दुर्मन्त्रणा कदापि गुप्त रहन सक्दैन। हेर्नुहोस् है, दुर्योधनको गुप्त रहस्य सात्यकीले चेष्टाद्वारा नै चाल पाए। त्यो रहस्य चाहिँ सात्यकीले उसको चेष्टा, उसको बोली, उसको व्यवहार हैन, सबै त्योबाट थाहा पाए सात्यकीले। हेर्नुहोस् है, अनि कृष्णलाई बताए। यसै बीचमा उहाँलाई पक्रेर कैद गर्ने सल्लाह ठिक गरी दुर्योधन फेरि सभा भवनमा आए। कृष्णलाई त पक्रिन पो आँट्यो दुर्योधनले। हेर्नुहोस् है, अब युद्ध नगर अंश देऊ पाण्डवलाई भन्दाखेरि कृष्णलाई पक्रिने विचार गरेछ। हेर्नुहोस् है, पापीले आयो, फेरि आयो। उनी आएको र उनको चेष्टा देखेर भगवान् श्रीकृष्णलाई चाहिँ अत्यन्तै क्रोध आयो। हेर्नुहोस्, सम्झाउँदा पनि पत्तो लागेन। त्यो दुर्योधन कृष्णलाई पक्रिने गरी आएको देखेपछि भगवान् कृष्णलाई चाहिँ बडा क्रोध आयो। हेर्नुहोस् है, उहाँले तत्कालैमा त्यस सभाका बिचमा आफ्नो अलौकिक विश्वरूपलाई प्रकट गर्नुभयो। भगवान् कृष्णले त्यतिखेरै विश्वरूप प्रकट गर्नुभयो। हेर्नुहोस् त, भगवान् कृष्णलाई कसैले सक्छ होला त? भगवान्लाई रिस गर्नेको कहिले कल्याण भलो होला? सोच्नुहोस् त हजुर, भगवान्लाई रिस गर्नेको भलो कहिले होला? रिस गरेको छ हेर्नुहोस् है, कैद गर्न खोजेको छ भगवान् कृष्णलाई। त्यसपछि विश्वरूप प्रकट गराउनु भयो। उहाँको त्यो अद्भुत र उग्रतर जगन्मय रूप देखेर कुनै सभासदहरू पनि त्यहाँ टिक्न सकेनन्। भगवान् कृष्णको त्यो उग्र रूप देखेपछि कोही पनि सभासद त्यहाँ टिक्न सकेनन्। हेर्नुहोस् है, सकेनन्। नसकेपछि दुर्योधन पनि छातीमा हात राखेर बेपत्ता भए। दुर्योधन पनि छातीमा हात राख्यो अनि बेपत्ता भयो, हरायो। यति भएपछि भगवान् श्रीकृष्ण सो आफ्नो विश्वरूपलाई छिपाएर त्यहाँबाट निस्की कुन्ती भएको ठाउँमा जानुभयो। हेर्नुहोस् है, कुन्ती भएको ठाउँमा जानुभयो। अति दिव्य प्रसङ्गहरू छन्। हेर्नुहोस् है, यो प्रसङ्ग त बडा मार्मिक, मन छुने खाले छ। धेरै राम्रो प्रसङ्ग आछ है हजुर। सबैजना जोडिँदै जाउँ है। अब एक घन्टा आनन्दले सुनौँ कथा। यो चाहिँ महाभारतको उद्योग पर्वको कथा है। अब भगवान् कृष्णले यसरी दुर्योधनदेखि रिसाएर आफ्नो विश्वरूप देखाएर त्यहाँबाट कुन्ती कहाँ जानुभयो। भगवान् कृष्ण आफ्नो रूपलाई साम्य पारेर हेर्नुहोस् है। र त्यहाँ उहाँलाई देखेर पुत्रहरूको कुशल प्रश्नको अनन्तर कुन्तीले भनिन्, वत्स, तिमीले यहाँबाट गएर युधिष्ठिरलाई मेरो तर्फ यो भनिदिनु कि अब ब्राह्मणोचित आर्जव क्षत्रियलाई सुहाउँदैन, ब्राह्मणोचित कर्म क्षत्रिय जातिलाई सुहाउँदैन। अमोघ वचन भएका भूपाल शिरोमणि तिमीले तुच्छ दुर्योधनसँग याचना गर्नु बहुतै लज्जाजनक कुरा हो बाबु। उनको पापाचार र पापीको सङ्गत तिमीलाई थाहा छैन। उसले कस्तो सङ्गत गरिरहेछ, उसले कस्तो पाप आचरण गरिरहेछ त्यो कुरो तिमीलाई थाहा छैन। यो कुरो सुनाइदिनु है युधिष्ठिरलाई भनेर कुन्ती माताले चाहिँ कृष्णलाई भन्नुभयो। हेर्नुहोस् है, बिना विचार व्यवहार पराङ्मुख भएर तिमीले यो जडतालाई धारणा गर्नु हे युधिष्ठिर सर्वथा उचित छैन। यो जाड्य केवल अष्टाकपाल विप्रलाई मात्रै सुहाउँछ, यस्ता विप्रलाई सुहाउँछ। क्षमा सर्वांश राजाको आभरण हुन सक्दैन। क्रोधलाई बिर्सेर कृतागस्त शत्रुका उप जो क्षमा राख्दछ त्यो पिता माताको हिसाबका गिन्तीमा मात्र पुत्र कहलाउँछ। हेर्नुहोस्, पुत्र मात्रै कहलाउँछ। कण्टकवान वृक्ष बरु बढिया छ, हैन, काँडो भएको वृक्ष बरु ठुलो छ। अग्निभिन समी केही काम छैन, बरु बन्ध्या माता बाँझी आमा नै सुहाउँछिन्। यस्ता कुराहरू धेरै ज्ञान बताएकी छिन्। कसले? माता कुन्तीले कृष्णलाई यो सुनाइदिनु है युधिष्ठिरलाई भनेर सुनाएका कुराहरू है, अति पवित्र कुराहरू छन्। सबैले एकपटक यो च्यानललाई माया गरिदिनुहोस् त, अरू सबैले लाइक गरिदिनुहोस् न है। जति जोडिनु भएको छ सबैले एकपटक यो उद्योग पर्व है महाभारतको लाइक गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् त सबैले एकैचोटि जति जोडिनु भएको छ है सबैले माया गरिदिनुहोस् यो च्यानललाई। हजुर हामी मिलेर जोगाउनु छ। माता कुन्तीले भन्नुभयो, हेर्नुहोस्, बरु बन्ध्या माता असल छिन्, निस्तेज पुत्रकी माता बेकामको छ, निस्तेज पुत्रकी आमाको कुनै अर्थ छैन। अघि विदुला भन्ने कुनै वीरवधूले आफ्नो पुत्र सञ्जय भन्ने राजालाई यही कुराले सङ्ग्राममा उत्साहित गराइथिन्। सो कुरा तिमीले पनि सुनेकै होला युधिष्ठिर। युधिष्ठिरलाई यति भनी अर्जुन, भीम, नकुल, सहदेव यी चारै भाइलाई पनि उत्तेजित गराउनु, यो कुरा तिमी आफै जान्दछौ, म के भनौँ। यति भनी कुन्ती चुप लागिन्। हेर्नुहोस् है, कृष्णलाई यस्तो सन्देश सुनाउनु भनेर कुन्ती चुप लागिन्। उनीसँग बिदा भई भगवान पनि दारुक सारथीले हाँकिएको रथमा चढेर पाण्डवको शिविरतर्फ लाग्नुभयो। कुन्ती यति सुनेर, कुन्तीका कुरा सुनेर भगवान कृष्ण पाण्डवका शिविरतर्फ लाग्नुभयो। बीच बाटोमा आइपुगेपछि कर्णलाई भेटेर आफ्नो रथमा बसाली श्रीकृष्णले भन्नुभयो, कर्ण, तिमी कुन्तीका सर्वप्रथम पुत्र हौ, पहिलो छोरा हौ। कर्ण, तिमीले पाण्डवको पक्ष लिनुपर्छ, किनभने कसैले आफ्नो पक्ष छोडी अर्काको पक्ष लाग्नु ठिक हुँदैन, कृष्णले भन्नुभयो। त्यसपछि दुर्योधनको पक्षमा मिल्नको कारण के हो, तिमी दुर्योधनको पक्षमा मिल्नुको कारण के हो भनेर कृष्णले कर्णलाई सोध्नुभयो है। यो कुरा सुनि कर्णले भने, हजुरबाट आज्ञा भएको कुरो साँचो हो प्रभु, म पनि कुन्तीकै छोरो हुँ, मैले युधिष्ठिरकै पक्ष लिनुपर्ने हो, तर मलाई बाल्य अवस्थादेखि नै उहाँले मलाई त्याग्नुभयो, आमाले मलाई त्याग्नुभयो। उस कालदेखि मेरो पालन पोषण सब अधिरथ र राधिकाबाट भएको हो, राधाबाट हो। मलाई आमाले जन्माएको मात्रै हो, पाल्नु भएन कुन्तीले। हेर्नुहोस् है, कर्णले भन्नुभएका कति पवित्र कुरा छन् हजुर। हेर्नुहोस् त, सबैजना जोडिँदै जानुहोस् त यो लाइभमा, यति दिव्य कथा आइरहेछ हेर्नुहोस्। अझै समय हुँदैछ, यसै कारण मेरो सच्चा पिता त अधिरथ हुन्, सच्ची आमा राधा हुन्, राधिका हुन्। फेरि दुर्योधनले आजसम्म मलाई यस तर्फबाट संरक्षण गरेका छन्, यसकारण मैले उनको भलो चिताई प्राण त्याग गर्नु नै उचित छ। उनको भलो चिताएर मैले प्राण त्याग गर्नु मलाई उचित छ। अहिले दुर्योधनको पक्ष छोडी पाण्डवको पक्ष लिएँ भने मैले कृतज्ञता अथवा मुख्य उदाहरण बन्नुपर्नेछ, यसकारण पाण्डवको पक्ष मैले रहनु सर्वथा उचित छैन कृष्ण। कर्णले कृष्णलाई भन्यो। कृष्ण र कर्णको गोप्य संवाद पनि भएको छ यहाँ है। हेर्नुहोस्, यस्तो प्रसङ्ग पो छ त यो त महाभारतको उद्योग पर्वको कथा है। यो चाहिँ उद्योग पर्वको कथा वैशम्पायनले जन्मेजयलाई बताउनु भएको छ, अति पवित्र कथा। सुन्दै जानुहोस् है। एक सबैले लाइक पनि गरिदिनुहोस् त, सबैले एकैचोटि लाइक गरिदिनुहोस् त र सब्सक्राइब पनि गरिदिनुहोस् है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अनि उचित छैन, मलाई अर्जुन मार्नेछन्, दुर्योधनको भीमद्वारा वध हुनेछ, युधिष्ठिरले निष्कण्टक राज्य गर्नेछन्। यो कुरा मैले निज स्वप्नद्वारा यथार्थ परिचय पाएको छु। मैले स्वप्न देखिसकेको छु कि अब भीमले दुर्योधनलाई मार्छन् पनि थाहा छ, मलाई अर्जुनले मार्छन् पनि थाहा छ, युधिष्ठिरले राज्य पाउँछन् पनि मलाई सबै थाहा छ, कर्णले भने। हेर्नुहोस् है, तर जे भए पनि मैले दुर्योधनको पक्षको त्याग गर्न हुँदैन कृष्ण, मैले हुँदैन, यसमा म लाचार छु। यो कुरा पाण्डवहरू कहाँ गएर जाहेर नहोस्, यो कुरा पाण्डवहरूलाई नभनिदिनुहोस् है भन्यो कर्णले कृष्णलाई। हेर्नुहोस् है, उनीहरूले मलाई आफ्नो दाजु रहेछन् भन्ने चाल पाए भने कदापि युद्ध गर्ने छैनन्, युद्धै उठाउने छैनन्, चिने यदि भने पनि युद्ध गर्ने छैनन् ती पाण्डवहरूले, यो नसुनाउनु है यो कुरा भने। है, नलडी युधिष्ठिरले राज्य कदापि मिल्ने छैन, लडाइँ नगरिकन युधिष्ठिरलाई राज्य कदापि मिल्ने छैन। भगवान्, यस कुरालाई गुप्त राख्नु नै होला, यो कुरो चाहिँ गोप्य राख्नु होला, कहीँ पनि प्रष्ट नगरिदिनु होला भनेर कसले भन्यो? कर्णले कृष्णसँग भन्यो है। यो सुन्दै जाउँ है हजुर, अति दिव्य प्रसङ्गहरू छन्। त्यसपछि यो कुरो भन्यो, हेर्नुहोस् है, उचित होला। यति भनेर श्रीकृष्ण बिदा भई कर्ण आफ्ना घरतर्फ गए। भगवान् कृष्णले बिदा हुनुभयो, कर्ण आफ्नो के गरे त? कर्ण चाहिँ आफ्नो घरतर्फ गयो। भगवान्ले पनि आफ्नो रथ अगाडि बढाउनु भयो, भगवान् कृष्णले पनि आफ्नो रथ अगाडि बढाउनु भयो। त्यसपछि श्रीकृष्ण फर्केपछि एकान्तमा बोलाएर विदुरले कुन्तीलाई भने है, भगवान् कृष्ण फर्केपछि एकान्तमा बोलाएर विदुरले कुन्तीलाई भने, भाउजू, दुर्योधनको हाल तपाईँले पाउनुभएकै होला, दुर्योधनको हाल अवस्था पाउनुभएकै होला। उनी हाम्रो कुनै पनि कुरा सुन्दैनन्, कुनै कुरा पनि मान्दैनन् दुर्योधनले। भगवान् कृष्णको पनि उनले बहुतै अपमान गरे, दुर्योधनले कृष्णकै अपमान गरे, कामै नलाग्ने। हेर्नुहोस् है, यसोसले उहाँ पनि यिनीसँग चिडिनु भएको छ। अब कृष्ण पनि चिडिनु भयो। अब सङ्ग्राम नभई नछोड्ने छैन, अब हुने नै भयो। सो भएपछि पृथ्वीमा क्षत्रियको राजा रहन्छ रहँदैन यो कुरा अब भन्न नसक्ने भयो भाउजू। दुर्योधनले हेर्नुहोस् त कस्तो बोल्नुभयो, अब सखापै हुने भयो। दुर्योधनले कृष्णको अपमान गर्यो, अब लडाइँ घोर हुन्छ, क्षत्रिय रहन्छन् रहँदैनन्, अब टुङ्गो छैन भाउजू, यो स्थिति परेको छ भनेर विदुरजीले माता कुन्तीलाई भन्नुभयो। हेर्नुहोस् कति पवित्र कथा छ है। यो चाहिँ उद्योग पर्व, महाभारतको उद्योग पर्वमा छु है अहिले म। हजुरहरू सबै जोडिँदै जाउँ त हजुर, प्रेम प्रणाम छ। एकैचोटि लाइक गरिदिनुहोस् न हजुर सबैले, लौ त सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है, सबैले एकैचोटि गरिदिँदै जानुहोस्। यसको उद्देश्य छ है, त्यसैले भन्दैछु, गरिदिँदै जानुहोला। विदुरजी भन्दै हुनुहुन्छ है, कसलाई? कुन्ती मातालाई। अब रहन्छ रहँदैन भन्न सकिँदैन। दुर्योधनलाई हामीले केही गरे पनि शान्ति मार्गमा प्रवृत्त गराउन सकेनौँ। दुर्योधनलाई हामीले कसै गरे पनि शान्ति मार्गमा प्रवृत्त गराउन सकेनौँ भाउजू। तपाईँबाट हुन सक्छ भने केही यत्न गर्नुहोस्, केही प्रयत्न गर्नुहोस्। हजुरबाट हुन सक्छ भने केही प्रयत्न गर्नुहोस्, हामीले चाहिँ सकेनौँ। त्यो कसले भन्नुभयो? विदुरजीले माता कुन्तीलाई है। अब विदुरका यी कुरा सुनेर कुन्तीलाई बडो चिन्ता भइरहेछ। हेर्नुहोस्, बडो चिन्ता, धेरै चिन्ता छ। उनी भागीरथीको तटमा बसेर जप गर्न लागेको बेला पारी कर्णसँग गएर भन्न थालिन्। भागीरथीको तटमा जप गरेर बसेको थियो कर्ण, त्यहाँ गएर भन्न थालिन् माता कुन्तीले, बाबु तिमी मेरा कानिन पुत्र हौ, कानिन पुत्र हौ। युधिष्ठिर आदि तिम्रा सहोदर भाइ हुन्, युधिष्ठिर आदि तिम्रा सहोदर भाइ हुन्। तिमीले दुष्ट दुर्योधनको हाहामा लागेर आफ्ना सहोदर भाइको नाश गराउनु उचित छैन र दुर्योधनको हल्लामा लागेर आफ्नो सहोदर भाइलाई मार्ने काम नगर। कुन्तीले कर्णलाई भन्नुभएको हेर्नुहोस् है। आफ्नो भाइ छ, मिलेर सुखपूर्वकै पृथ्वीको भोग गर न। आफ्ना भाइहरू छन्, मिलेर एकदम मिलेर दाजुभाइ मिलेर पृथ्वीको भोग गर न। आमाले भनिन्, दुष्ट कौरवको दास भएर नबस बाबु। कुन्तीले भनिन्, यति कुरा सम्झाउँ भने म यहाँ आएँ कि माता कुन्तीको प्रिय वचन सुनेर कर्णले उनलाई अघि कृष्णलाई दिएको जवाफ दिए। होइन, त्यो कृष्णलाई जे जे भनेका थिए कर्णले अघिसम्म बताएँ, त्यो सबै भनिन् माता कुन्तीले कर्णलाई। हेरिस त कति पवित्र कथा छ यो उद्योग पर्वको है। जवाफ दिए। उनले विशेष गरेर यो कुरा पनि भने, माताजी तपाईँका 5 छोरामा घट्ने छैनन्, घट्ने छैनन्। अर्जुन बाहेक अरू पाण्डवको प्राण लिने छैन म। अर्जुन समेत 5 वा म समेत 5 तपाईँका छोरा अवश्य रहनेछ। कि त अर्जुन मर्ने हो कि त म मर्ने हो। अर्जुन बाहेक म युधिष्ठिर, नकुल, सहदेव अरूलाई म मार्दिनँ। भीमसेन अरूलाई म मार्दिनँ, मारे कि त अर्जुनलाई हो कि अर्जुनले मारे मलाई हो। 5वटामा 5वटा हुन्छन्, चिन्ता नगर्नुहोस् आमा। हेर्नुहोस् कसले भने यो कर्णले भने। हेर्नुहोस् त कति कारुणिक प्रसङ्ग छ। यो चाहिँ उद्योग पर्व है, यो चाहिँ महाभारतको उद्योग पर्व अति पवित्र पर्व छ। अरूसँग खालि देखाउँ लडाइँ गर्नेछु, अरू देखाउनमा लडाइँ गर्छु, अरूसँग चाहिँ म अर्जुनसँग मात्रै भए शक्ति भए जति शक्ति चाहिँ म अर्जुनसँग प्रहार गर्छु, अर्जुनलाई प्रहार गर्ने हो। यति भनेर कर्ण आफ्नो काममा लागे। कुन्ती विदुरका घरतिर फर्के। हेर्नुहोस् है, कुन्तीलाई बडा चिन्ता छ, छोराहरू यस्तो छ, लडाइँ हुन लागेको छ, विदुर उता डराएका छन्। हेर्नुहोस् भयङ्कर युद्ध हुन तयारी भइरहेछ, कस्तो होला, क्षेत्री नै नरहलान् भन्ने डर छ विदुरलाई त, सखापै हुने भयो। यति कुरुराज कहाँबाट फर्केका कृष्ण पाण्डव भएका ठाउँमा पुग्नुभयो। भगवान कृष्ण उहाँको दर्शन पाउँदा पाण्डवहरू पनि हर्षित भए है। भगवान कृष्णको दर्शन पाउँदा पाण्डवहरू बडा हर्षित भए। उनीहरूलाई भगवानले कौरवतर्फको सारा हाल विस्तार गर्नुभयो। उनीहरूलाई भगवान कृष्णले कौरव पक्षको सारा विस्तृत कुरा सबै बताउनुभयो। भगवान कृष्णले सो हाल सारा पाण्डवको सैन्यमा पनि फैलियो। त्यो खबर सबै पाण्डवका सेनामा पनि फैलियो। उनीहरू उत्साहपूर्वक ससम्भ्रम युद्धको आयोजनामा तत्पर भए। हेर्नुहोस् है, युद्धको आयोजनामा बडा तत्पर भए। त्यसपछि रणसामग्री ठिक भएपछि श्रीकृष्णका आज्ञा अनुसार पावक जन्म धृष्टद्युम्नलाई पाण्डवले सेनापति बनाए। धृष्टद्युम्नलाई चाहिँ सेनापति बनाए रहेछ त, सेनापति भए धृष्टद्युम्न। हजुर सबैजनालाई मैले बिन्ती गरेँ, सबैले एकैचोटि लाइक गरिदिनुहोस् त एकपटक।
यो च्यानललाई माया गरौँ न, सबैको माया पाओस् त यसले, यो च्यानलले। नयाँ नयाँ जोडिनु भयो होला, एकपटक सब्सक्राइब पनि गरिदिउँ है, सबैले सब्सक्राइब पनि गरिदिउँ न, एकैचोटि गरिदिउँ है। उनलाई सेनापति पाउँदा सारा सैन्य पनि हर्षित भए, सारा सेना पनि हर्षित भए, खुसी भए। यति बन्दोबस्त गरी महाराज युधिष्ठिर ठुलो फौज साथमा लिएर कुरुक्षेत्रतर्फ लागे। अब सारा फौज लिएर हिँडे। अब हेर्नुहोस् है, अब सखाप हुन्छ कि हुँदैन त? फौज लिएर हिँडे, क्षेत्रतर्फ लागे। त्यस सैन्यको कोलाहलले प्रलयकालको घन गर्जनालाई तिरस्कृत गराउन थाल्यो। हेर्नुहोस्, हात्ती घोडा रथले उडाएको धुलीपटल बल्ल बल्ल तयार भएका शत्रु बनेको धुममण्डल जस्तो देखियो। हेर्नुहोस्, धुममण्डल जस्तो, ए धुवै धुवाले सारा ती धुलो छारोले सारा त्यो फैलिएको छ। हेर्नुहोस्, व्यापक विस्तार रूपमा सूर्यको किरणले देदीप्यमान भटहरूका आभूषणले स्वर्ण निर्मित बाण सन्ततिको शोभा हरण गर्न थाल्यो। अगाडि हिँडेका बन्दीजनले गान गरेको निज है, बन्दीजनहरूले गाना गाउँदै हिँडेका छन्। हेर्नुहोस्, त्यस कति सन्तप्त हुन्छ। अब निज यस सुन्दा वीरहरू आफूमा इन्द्रको दुर्जय सम्झन थाले। हात्तीको कर्णजालले उडाएका सिन्दुर रेणुले नाभिस्तटीलाई रुधिर व्रतले पूर्ण जस्तो गराउन थाल्यो। कस्तो छ अवस्था, अवस्था कस्तो छ हेर्नुहोस् है। अब पो खतरा छ त, युद्धको तयारी छ। कृष्ण रिसाइसक्नुभयो, पाण्डवहरू तयारीमा छन्। जसरी जाँदा जाँदा पाण्डव सेनाले हिरण्यवती नदीको किनारमा डेरा जमायो। सारा फौजले आफ्नो आफ्नो शिविर तयार गरे। अब लडाइँको लागि शिविर तयार गरे। यो तयार भएपछि उनीहरू श्रीकृष्ण र अर्जुनको आज्ञाअनुसार सावधानी साथ निज शिविरमा प्रविष्ट भए। है, कृष्णको आज्ञाले प्रविष्ट भए। यसरी शिविर बाँधेर शङ्ख दुन्दुभीको ध्वनि फैलाउँदै पाण्डवी सेना त्यस ठाउँमा बस्नाले सारा पृथ्वी नै शब्द गर्न लागेको छन् कि जस्तो भान हुन्थ्यो। पृथ्वी नै डोलायमान हुन थालेको छ। अब युद्ध, महाभारतको युद्ध भन्ने सामान्य कुरा हो त? रहेछ त, अब सुरु हुन लागेको छ। जोडिँदै जाउँ हजुर, सबै सबैलाई सुस्वागतम। मेरो दोस्रो कालीन सत्र सुरु भइसक्यो। यो चाहिँ महाभारतको कथा है। उद्योग पर्व सुरु भयो। अघि मैले शिवपुराण बताएँ, अब महाभारतको प्रसङ्ग छ। जोडिँदै जाउँ त सबैजनाले, र एक सब्सक्राइब एकैचोटि गरिदिनुहोस् है प्रभु, सबै सबैले। यो च्यानलको उद्देश्य छ, त्यसैले म हर समय लाइभ पनि आइरहेको छु। हजुरहरू सबै सबैले लाइक गरिदिन पनि नभुल्नुहोला। यो पवित्र उद्देश्य छ यसको। हजुरहरू सधैँ जोडिनु भयो भने हजुरहरूले बुझ्नुहुन्छ र लाभ पनि कति हुन्छ स्वयं आफैलाई महसुस हुन्छ है। यति चाहिँ मानिदिनु होला, सबैले लाइक सब्सक्राइब नछुटाउनु होला। तयारी भएको छ, सबै शिविरमा बसेका छन्। हेर्नुहोस्, यस्तो भएको छ। त्यसपछि यसरी शिविर बाँधेर शङ्ख दुन्दुभीको ध्वनि फैलाउँदै पाण्डवी सेना त्यस ठाउँमा बस्नाले साह्रै पृथ्वी नै के हुन थाल्यो त? डोलायमान हुन थाल्यो। यस्तो हुनलाई उता हजारौँ राजवर्गका साथमा पृथ्वीलाई मानौ ध्वजप्तमयी नै बनाउँछन् कि भने जस्तो। त्यस्तो कुरुराजले पनि युद्ध यात्राका निमित्त प्रस्थान गरे। अब कुरु कौरवहरू पनि युद्धका लागि आए। अब हेर्नुहोस् है, आए, कुरुराज पनि आए। आइसकेपछि त्यस बेला उनको शोभा चाहिँ विचित्र देखिन्थ्यो। हेर्नुहोस्, शोभा, कौरवको शोभा। आफ्नो एकादश अक्षौहिणी सेना हाँक्न लागेका छन्, सहस्त्र किरणलाई आकर्षण गर्न लागेका छन्, भगवान् सहस्त्र रश्मि सहस्रौँ सरितगणलाई आकर्षण गर्न लागेका छन्। सरितपति जस्ता देखिन्थे। उनका गजशैलद्वारा आकुलित सैन्यमण्डलले म्यानबाट निकालिएका तरबारहरूले पृथ्वी थिचेर पाताल विवरबाट उठ्न लागेको सर्प झैँ देखिन्थ्यो। पातालको त्यो फुटेर निस्केको सर्प झैँ देखिन्थे। यसरी आफ्नो सैन्य चल्न लागेको देखेर कुरुराजलाई अतिशय हर्ष भयो। हेर्नुहोस् है, यसरी आफ्ना सेनाहरू हिँड्न लागेको देखेर कुरुराजलाई चाहिँ बडा हर्ष भयो, खुसी भए। हेर्नुहोस् है, खुसी भए। यसै बिचमा द्रोण, कर्ण, कृप आदि महावीरका साथै उस उपस्थित भएर देवव्रत भीमसेन है, देवव्रत भनेको भीमसेन क्या भीष्म, भीष्मसँग भने है। देवव्रत भनेको भीष्म हो, पहिलो नाम भीष्मको देवव्रत। पितामह, यो सैन्य महामण्डल हजुर जस्तो वीर र वृद्ध पुरुषहरू कोही छैन यो मण्डलमा। अतएव हजुरै प्रथम त यस संसारको कार्तिकेय झैँ सेनापति बन्नुहोस् भने बन्नुहोस्। यो कुरा सुनेर भीष्मले भने, बेस हो, म सेनापति भएँ, म सेनापति भएँ, अहिले पाण्डवसँग लड्छु। मैले धनु उठाएँ, म दिनको 10,000 योद्धालाई नमारी यस धनुको अवरोपण ओह्राल्नु नै गर्ने छैन। म 10,000 सेनालाई त म सखा पार्छु दिनको। आफू सेनापति बनुन्जेलसम्म मैले यो प्रतिज्ञा गरेँ, मैले प्रतिज्ञा गरेँ भने भीष्मले। हेर्नुहोस् है, भीष्म पनि कौरवका पक्षमा छन्। हेर्नुहोस् न, केवल पाण्डव पक्षमा त कृष्ण मात्र, हेर्नुहोस् एक। त्यसपछि यस्तो प्रतिज्ञा गरेर भीष्म चुप लागे। उनलाई कुरुराजले सेनापतिको अभिषेक गरेर त्यसै बेला वज्रको जस्तो आवाज निकाल्दै सहसा पृथ्वी के गर्न थालिन्, काप्न थालिन् डराएर। हेर्नुहोस्, भीष्मको प्रतिज्ञा त भयङ्कर हुन्छ। हेर्नुहोस्, डराएर पृथ्वी के हुन थालिन् त, थरथर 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 काप्न थालिन्, पृथ्वी काप्न थालिन्। यति भएपछि कुरुराजले फौज चलाउने हुकुम दिए। कुरुराजले के गरे, अब फौज चलाउने हुकुम दिए। उनको आज्ञा अनुसार आफ्ना आफ्ना हात हतियार भई सुसज्जित भई कौरव सैन्य पनि चल्न थाल्यो। हेर्नुहोस्, कौरवका सेनाहरू पनि चल्न थाले। केही बेरमा उनका सैन्यले कुरुक्षेत्रमा पुगेर आफ्नो आफ्नो शिविरलाई अलङ्कृत गरिदियो। हेर्नुहोस् त कति पवित्र कथाहरू छन्। पाण्डवी सेनामा कौरव सेनापति भीष्म भए भन्ने खबर फैलियो है। हेर्नुहोस्, उता पाण्डवहरूलाई थाहा भयो कि भीष्म पितामह चाहिँ सेनापति भए कौरवको भन्ने कुरो सुने। हेर्नुहोस् त कति चिन्ता होला त। अब त्यसपछि राजा युधिष्ठिरको कानमा पनि यो पुग्यो। आफ्नो सारा सैन्यलाई एकात्र गराएर आफ्ना भाइ र कृष्णका सामने भने, आज सबभन्दा पहिला हाम्रो महातेजस्वी पितामह भीष्म पितामहसँग पो युद्ध हुन आँट्यो पहिल्यै सुरुमै। हेर्नुहोस्, सबैलाई युधिष्ठिरले भन्नुभयो, अब युद्ध त पहिला त पितामहसँग पो हुन आँट्यो, पहिलो सुरु नै युद्ध पितामहसँग होला जस्तो छ। उहाँको पराक्रम सबैलाई विदित छ, सबैलाई थाहा छ। पुरुषार्थमा उहाँको अगाडि इन्द्रको पनि केही लाग्दैन, पुरुषार्थमा उहाँको अगाडि इन्द्रको पनि केही लाग्दैन, भीष्मको अगाडि। थाहा छ युधिष्ठिर महाराजलाई। हेर्नुहोस् है, कति पवित्र कथा आछ हजुर। एकपटक सबैले लाइक गरिदिनुहोस् न यो च्यानललाई। लौ त, जति जति जोडिनु भएको छ नि हजुरहरू एकैचोटि सासै यो चिन्हमा छोइदिनुहोस् त सबैले, जति जोडिनु भयो। सब्सक्राइब पनि गरिदिनुहोस् है सबैले। अति पवित्र कथा आछ महाभारतको युद्ध, गीता प्रसङ्ग। यो त मुटु हो नि, महाभारतको मुटु हो है। गीताको प्रसङ्ग आउन आँट्दैछ, अब नछोड्नु होला, जोडिँदै जानु होला। म 1 घन्टा जति भ्याउँछु म त्यति सुनाउँछु हजुरहरूलाई है, जोडिँदै जानु होला। यो महत्त्वपूर्ण प्रसङ्ग भएर मैले बार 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 छिटो जति सक्यो यो महाभारत मैले छोड्ने अब चाहेकी छैन, यो सकाएरै छोड्छु म 18 पर्व। हेर्नुहोस्, कति समय म लाइभ आउँछु थाहा हुँदैन, त्यसै कारण हजुरहरूले सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। यति पवित्र कथा मैले 18 अध्याय पर्व भन्न लागिरहेको छु। के के सक्यो, आदि पर्व सक्यो, सभा पर्व सकियो होइन, वन पर्व सकिसक्यो, हेर्नुहोस् त, विराट पर्व सकियो, अहिले आएर उद्योग पर्व आइसक्यो। यसरी आउँछु म कतिखेर लाइभ। हेर्नुहोस् त, म अहिले यतिखेर खाना खाएर आनन्दले सुत्ने बेला छ त सबैको, झुक्किएर कतिखेर आइपुग्छु थाहा हुन्न। त्यसैले एक सब्सक्राइब गरिदिनुहोस् त सबैले होइन, अनि फेरि लाइक गर्न पनि नभुल्नु होला है सबैले, सेयर पनि गरिदिनुहोस् न, सबै माझ पुगोस्, सबैले आनन्दसँग सुन्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब थाहा भइसक्यो युधिष्ठिर महाराजजीले, अब भीष्म पितामहसँग पहिलो युद्ध हुन आँट्यो। यति शक्तिशाली छन् भीष्म भन्ने कुरो, बल, भीष्मको बल सबैलाई थाहा छ। हेर्नुहोस् त, यस्तो अवस्था छ। अरूको त के कुरा, उहाँको यो त्रिदशाङ्गनाहरू समेत गान गर्दछन्। यसकारण उहाँसँग लड्दा हामीले बहुतै सावधानी हुनुपर्छ। अब भीष्मसँग लड्दाखेरि हामी बहुत सावधानी हुनुपर्छ। युधिष्ठिरको मनमा लाग्यो, हेलाले उहाँलाई कदापि जित्न सकिँदैन। ख्याल ख्यालमा हेलाची खेलाची तरिकाले भीष्मलाई जित्न सकिन्न। यसका निमित्त युद्धमा धुरन्धर भगवान श्रीकृष्णको आज्ञा अनुसार कृष्णले जे गर्नुपर्छ भन्नुहुन्छ, हामी सारा सैन्यले त्यही गर्नुपर्छ। कृष्णको आज्ञाले चल्ने। अब हेर्नुहोस् है, यस्तो अवस्था छ। यति भनी श्रीकृष्णका आज्ञा अनुसार महाराज युधिष्ठिर सेनाको खटन पटनमा लागे। अब यति गरेर भगवान कृष्णको आज्ञाले सेनाको खटन पटन कसलाई के भाग लाउने यी छुट्याउन थाल्नुभयो। त्यसपछि उसमा इन्द्र सदृश पराक्रमी विराट, द्रुपद, सैन्य, धृष्टकेतु, शिखण्डी, मागध, पार्षद यी 7 राजाहरूलाई सेनापतिको काम मिल्यो। ल, सेनापतिको पद दिनुभयो। यी 7 भन्दा उपर भएर हेरविचार गर्नका निमित्त धृष्टद्युम्न खटिए। उनभन्दा पनि उपर भएर सारा सैन्यको हेरविचार गर्ने कृष्णसहित अर्जुन भए। हेर्नुहोस् है, अब कस्तो होला त विचार गरौँ है सबैले। युद्ध पो हो त, महाभारतको सामान्य छ त। यी कुराहरू बडा विचार गरेर यति सावधान भएर सुन्ने बेला छ अहिले। म यो समयमा यसरी लाइभ आएको छु, हेर्नुहोस् त। सबैजनालाई सेयर गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् है, लाइक पनि गरिदिँदै जानुहोला। यति पवित्र कथाहरू आउँदैछ। यस प्रकारले अरू अरू युद्ध सम्बन्धी सारा बन्दोबस्त पनि ठिक भयो, बन्दोबस्त मिल्दै गयो। हेर्नुहोस् है, यसै बिचमा कौरव र पाण्डवको बिचको युद्ध हुन आँट्यो भन्ने सुनेर बलभद्रजी पनि त्यहाँ आउनुभयो, बलरामजी पनि। हेर्नुहोस्, उहाँलाई बडा चिन्ता छ, फेरि धेरै चिन्तितमा हुनुहुन्छ बलरामचन्द्रजी। हेर्नुहोस् है, अर्जुन र दुर्योधनको उहाँको पुरा प्रिय शिष्य थिए। हेर्नुहोस् है, अर्जुन र दुर्योधनको चाहिँ प्रिय शिष्य बलरामले सिकाउनु भएको गदायुद्ध भीमसेनलाई। हेर्नुहोस् है, दुर्योधनलाई, अर्जुनलाई, दुर्योधनलाई पनि हो। यसकारण उनीहरू परस्परमा नबिग्रिउन् भन्ने अभिप्राय थियो बलदेवजीलाई। यसले सन्धिको विषयमा केही सम्झाउँ भन्ने आशयसँग उहाँ पाल्नुभएको थियो, सन्धि गर्दै हुन्थ्यो भन्ने आशय थियो बलदेवजीको पनि। हेर्नुहोस् न कस्तो छ, हेर्नुहोस्, कसैले नै नसके कसले सक्नु सम्झाउन। कृष्णलाई त झन्डै मारेको थियो दुर्योधनले, हेर्नुहोस् त्यहीँ बन्दी बनाएर होइन, कति अपमान गर्यो। परन्तु त्यस बेला सन्धिको प्रस्ताव उठाउनु नै व्यर्थ छ थियो। यो बुझेर बन्धु युद्ध हेर्नु ठिक छैन भन्ने हिसाबसँग बलभद्रजीले कृष्ण र युधिष्ठिरसँग बिदा भए। उसै बेला तीर्थयात्राका निमित्त प्रस्थान गर्नुभयो, तीर्थयात्राका निम्ति लाग्नुभयो। उहाँ गएको केही बेरपछि रुक्मिणीका दाजु कुण्डिन नगरका राजा है, रुक्मिणीका दाजु रुक्म महेन्द्र विजय नामक धनु हातमा लिएर त्यहाँ आइपुगे। अब यता रुक्म त होइन, आफ्नो बहिनीको माया छ रुक्मीलाई, हेर्नुहोस् है, आए त्यहाँ हतियार लिएर। त्यो साथमा एक अक्षौहिणी फौज साथमा लिएर आएको थिए रुक्मीले पनि। आउन साथ मदमत्त उनीहरूले चारैतर्फ आँखा घुमाउँदै अर्जुनसँग भने, अर्जुन तिमीले डराउनु पर्दैन, यी म आइपुगेँ है, रुक्मीले भने। यस्तो प्रसङ्ग पो छ त हजुर, यति पावन प्रसङ्ग छ। तिम्रो सहायक भएर म यस सङ्ग्राममा भीष्म द्रोण प्रवृत्तिको घमण्ड उतारिदिनेछु। अब म तिम्रो सहायक भएर। रुक्मको यो कुरा सुनेर धीरताका साथ अर्जुनले भने, महाराज तपाईँ यस पृथ्वी तलमा भित्र त्रावण निमित्त घुम्नु हुँदो रहेछ, यो तपाईँको व्रतलाई म धन्यवाद छ, धन्यवाद छ। हेर्नुहोस् है, कृष्णले भन्नुभयो, अर्जुनले भन्नुभयो, अघि निवात कवचको वध गर्दा गन्धर्वसँग युद्ध हुँदा र विराटको गाई लुटिँदा तपाईँ जस्तो सहाय पाएको भए म के गर्थेँ होला। कति चाहिँ दुःख पाउनु भएको थियो त अर्जुनले, हेर्नुहोस् कति दुःख पाउनु भएको थियो। तर के छ, त्यो बेला तपाईँ हुनु भएन, ईश्वरले एक्लै मैबाट सो काम पुरा गरायो। आज पनि आशा छ कि यस युद्धमा ईश्वरको अनुग्रह रहँदैछ। भगवानको भरमा परे पाण्डवहरू, हेर्नुहोस् त कोही छैनन् शक्तिशाली जति जम्मै दुर्योधनका पक्षमा छन्। व्यर्थ तपाईँलाई किन दुःख दिउँ, तपाईँ फर्कनुहोस्, मलाई सहायको अपेक्षा छैन। अर्जुनले सावज्ञ यस्तो जवाब दिएको सुनेर दर्पान्ध रुक्म त्यहाँबाट निस्केर दुर्योधन कहाँ गयो, घमण्डले होइन रुक्म त। अनि उनले भने यस्तै फुर्ती प्रकट गरे, तर दुर्योधन पनि अर्जुनभन्दा कम थिएन। अनि उनले अर्जुनभन्दा कडा जवाब दिएर रुक्मलाई फर्काइदिए। यसरी दुवै पक्षबाट परास्त हुनाले रुक्म साह्रै नै निस्तेज भएर हेर्नुहोस् घमण्डले गर्दा आफ्नो राजधानीतर्फ फर्किए। हेर्नुहोस् कति राम्रो प्रसङ्ग आयो हजुर। सबैजना एकपटक मेरो यो च्यानललाई माया गरेर एकैचोटि लाइक गरिदिनुहोस् त हजुर। किन भन्दैछु भने अब युद्ध आउन आँटिसक्यो है, अब गीता सुन्नु हुन सुरु सुरु हुन आँट्यो। श्रीमद् भगवद् गीता जस्तो महान ग्रन्थ, यस्तो प्रसङ्ग आइरहेछ, जोड्यौँ न सबैले, सब्सक्राइब गरिदिउँ है एकैचोटि एकैचोटि, र सेयर गरिदिउँ जति सक्नुहुन्छ त्यति है, पुण्य मिल्छ हजुर। यसमा मेरो स्वार्थ छैन, सबैको कल्याण होस्। सबैजनाले यो भावना राखेर एक काम गरौँ, तिनवटा काम, लाइक सब्सक्राइब सेयर है। यो च्यानललाई माया गरिदिँदै नै जाउँ, बचाउनुपर्छ यो च्यानल हामीले, हजुर हामी मिलेर। हेर्नुहोस् कुरुक्षेत्रतिरको हाल यत्तिकै थियो, हेर्नुहोस् यत्तिकै थियो कुरुक्षेत्रको हाल। उता हस्तिनापुरमा रहेका वृद्ध राजा धृतराष्ट्रले पुत्र स्नेहले परिलुप्त भएर दिव्य दृष्टिवाला सञ्जयसँग भने, सञ्जय, मेरा पुत्रहरू र पाण्डवहरूको सङ्ग्राम हुन लाग्यो होला। अब धृतराष्ट्रलाई त डाहा भयो हेर्नुहोस्, अब मेरो पुत्र र पाण्डवहरूबीच सङ्ग्राम हुन लाग्यो होला, भन त्यहाँको हाल के छ बताऊ। यो सुनेर सञ्जय भने, महाराज, सङ्ग्रामको प्रारम्भ भएको छैन, सुरु भएको छैन, लडाइँ सुरु भएको छैन। महाराज दुर्योधनको तर्फबाट पाण्डवहरूलाई युद्ध जारी गर्नका निमित्त खबर दिन भनी शकुनीका पुत्र उलुक खटिएका छन्। अहिले उलुक सञ्जयले चाहिँ बताउँदै जाने त्यहाँको परिस्थिति, युद्धमा के के भइरहेछ, युधिष्ठिरले धृतराष्ट्र सोधिरहने यस्तो बेला छ हेर्नुहोस् है। उनलाई महाराजले उहाँ गएर भन्नु भनी यो आज्ञा दिएका छन् कि युद्धमा ढिलो नहोस्, अर्काको आश्रय लिएर हिँड्नेको काम यस्तै ढिला हुन्छ। शीघ्र आफ्नो भएभरको सर्वस्व इष्टमित्रहरूलाई बाँडेर क्षणिक प्रिय समागमको अनुभव यथेष्ट पुरा गरी युद्धभूमिमा निस्क। थोरै बेरमा तिमीहरूले महापराक्रमी भीष्मको क्रोधानलको हवि हुनुपर्नेछ। हेर्नुहोस् त कस्तो प्रसङ्ग आयो। यो कुरा उलुकले गएर पाण्डव सभामा बयान गरे है। अब हवि हुनुपर्नेछ, यज्ञको हवि। सो सुन्दा कृष्ण र अर्जुन नेत्रले भयङ्कर रूप धारण गरे। कृष्ण र अर्जुनका आँखा भयङ्कर ठुला भए। उनीहरू दुवैजनाले एक एक मुख गरेर उलुकलाई जवाफ दिए। कृष्ण र अर्जुनले, उलुक, राजा दुर्योधन अहिले कालापक्क छन्, कालापक्क छन्। उनले हामीलाई पराश्रय गर्न र दीर्घसूत्री ठहराउन यो योग्यै हो। तर उनी जुन भीष्मलाई यस युद्धको परमपरायण सम्झेर फुर्ती छाँट्दैछन्, उनी भीष्मलाई भोलि बिहान गाण्डीवको शरले छिन्न भिन्न भएर जमिनमा गिरेको देख्नेछन्। ल, कृष्ण र अर्जुन यस्तो भने, भोलि प्रातःकालदेखि युद्ध प्रारम्भ हुनेछ, यही तिमीले हाम्रो तर्फबाट भनिदिनु, यो चाहिँ भनिदिनु। हेर्नुहोस् है, कृष्ण र अर्जुनले भन्नुभयो। कृष्ण र अर्जुनबाट यो जवाफ लिएर उलुक गए, फर्किए। केही बेरपछि उनले कुरुराज सभामा गएर सब कुरा वर्णन पनि गरे। हेर्नुहोस्, कुरुराज सभामा गएर सबै कुरो भने, कसले? उलुकले है। उलुकलाई यो खबर कृष्ण र अर्जुनले सुटुक्क पठाउनु भयो, भीष्मलाई भनिदिनु यो कुरो। उलुकको बयान गरेको पाण्डव सन्देश सुनेर कुरुराज भीष्म पितामह भीष्मसँग सङ्ग्रामका निमित्त उपस्थित भएका दुवैतर्फका रथी अतिरथी को को छन्, कति छन् भनी सोधे। उनको प्रश्न सुनेर पितामहले भने, राजन, तिमीतर्फ द्रोण, कृप, शल्य, जयद्रथ, कम्बोज नरेश, सुदक्षिण, भोजराज, कृतवर्मा, अश्वत्थामा, कर्ण, भूरिश्रवा, शकुनी र बाह्लिक नरेश 11 महारथी छन्। अरू अरू रथी पनि अतिरथी वीरहरू पनि छन्। पाण्डवतर्फ चाहिँ युधिष्ठिर, नकुल, सहदेव, शङ्ख आदि, मत्स्यपुत्र, वारक्षक, चित्रायुध, सत्यधृति, सेनाबिन्दु, पौरव, पुरुजित, चन्द्रसेन, श्रेणीमान, विराट, द्रुपद, अनेक महारथी, धृष्टद्युम्न, शिखण्डी गरेका अधिरथी भीमादि अष्टरथी, अर्जुनादि शतरथी, अनेक रथी अतिरथी शतरथी तत्पर छन्। दुवैतर्फका साधारण रथी छन्। अर्धरथी गिन्ती गर्नु नै कठिन छ। मुख्य मुख्य यिनै हुन्। ल, अब उलुकले सबै बताए, यता पाण्डवपट्टिका पनि कति छन् भन्ने कुरो है। ती सबै पाण्डव पक्षका वीरहरूका साथ भोलि म युद्ध गर्नेछु। अब त्यति वीरका साथ मेरो युद्ध हुन्छ, भीष्म पितामहले भन्नुभयो। हेर्नुहोस् है, कस्तो पवित्र प्रसङ्ग आयो त हेर्नुहोस् हजुर, बुझ्नुभयो? यति राम्रो प्रसङ्ग आएछ, कसैले नछोडौँ है यो कथा। म बार बार हजुरहरूलाई म बिन्ती चढाउँदै भनिरहेको छु, मेरो यो च्यानललाई माया पनि गरिदिनुहोस्, लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस्। यो महाभारतको जस्तो पवित्र ग्रन्थ हजुरहरूले सबैले सुनेर लाभ पनि लिनुहोस् है, कोही नछुट्नु होला है। यहाँ पाना खस्केछ। यति पवित्र कथाहरू पो छन् त, हेर्नुहोस् त, यति दिव्य कथाहरू छन्। ल हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् है, म युद्ध गर्नेछु, परन्तु एउटा स्त्री रूप शिखण्डीसँग चाहिँ म लड्ने छैन। एउटा स्त्री रूप धारण गरेको हो, त्यो शिखण्डीसँग चाहिँ म लड्दिनँ, भीष्मले भन्नुभएको। यस्तासँग युद्ध गर्नु वीरव्रतको विरुद्ध छ। यस्तो स्त्रीसँग लडाइँ गर्नु नपुग्छ, त्यस्तासँग लडाइँ गर्नु त त्यो विरुद्ध छ, लडाइँ गर्नु हुँदैन, त्योसँग चाहिँ लड्दिनँ भन्नुभयो। हेर्नुहोस् है, यति कुरा गरी दुर्योधन र भीष्म दुवैजना शयनस्थ भए। क्रमशः रात बित पनि बित्यो। भोलिपल्ट प्रातःकालमा उठेर दुवैतर्फको सैन्य युद्धमा दीक्षित हुने प्रबन्ध लाग्यो होइन, सबै सेना युद्धमा दीक्षित हुने। यसै बिचमा दुर्योधनले पितामह भीष्मलाई प्रणाम गरेर यो कुरा भने, यस्ता कुरा भने, पितामह तपाईँ कति दिनमा यस पाण्डव सैन्य समुदायलाई पार गर्नुहोला, कति दिनमा पार गर्नुहोला? गुरु द्रोण कति दिन लगाउनन्? यो कुरा मेरो मनमा बहुतै भ्रम पैदा भइरहेछ, मेरो सम्भ्रमलाई दूर गराउनुहोस्। दुर्योधनलाई निन्द्रै छैन, हेर्नुहोस्, यति चिन्ता छ, यति चिन्ता छ। यो कुरा सुनेर पितामह मन्दास्मत साथ सानो हाँसेर, थोरै हाँसेर, मलाई त महिना दिन लाग्छ भन्ने लाग्छ भन्ने जवाफ दिए। द्रोणले पनि महिना दिनको अवधि नियत गरे, कृपाले पनि 2 महिना अन्दाज गरे, अश्वत्थामाले 10 दिन समाप्त गर्दछु भने, कर्णले पनि 5 दिनमा पुरा गर्दछु भने शौर्य मत प्रकट गर्न थाले। उता यता युधिष्ठिरले पनि आफ्ना आफ्ना पक्ष उठाए। अर्जुनले पनि अघि सरेर भने, म योद्धा श्रीकृष्ण सारथी गाण्डीव धनुको प्रचण्ड वेग, सदाशिव प्रिय पशुपतिको पाशुपतास्त्र प्रताप, यदि यति कुरा भएपछि मर्त्य लोकको त के कुरा, तिनै लोकलाई पनि उडाउन सकिन्छ, मलाई त बेर लाग्ने छैन। अर्जुन बडा साहसी, हेर्नुहोस् है, भन्दैछन्, लाग्ने छैन। अर्जुनको साहस देखेर पाण्डव पक्षको सारा वीरमण्डली देहमा रोमाञ्च, खुसी, रोमाञ्च उठ्न थाल्यो। हेर्नुहोस् है, यसो हुँदा हुँदैमा शल्य, भगदत्त, जयद्रथ इत्यादि कौरव पक्ष वीरहरू आफ्नो आफ्नो असङ्ख्य सैन्यका साथ गङ्गा तटमा भीष्मलाई अग्रसर गराई युद्धभूमिमा उपस्थित भए। यता पाण्डवतिरबाट कर्णाट, अश्वक, रुसिक, मत्सत, अङ्ग, बङ्ग, सिन्धु, प्रागज्योतिष, साल्व, मालव, शक, किरात, सह्य, क्राथ, चीन यी आदि नाना देशका राजाहरू आफ्ना आफ्ना शस्त्र अस्त्रले सुसज्जित भए हात्ती घोडा रथमा खचाखच भएर सुसैन्यका साथ मानौ पृथ्वीलाई नै पाताल तलमा धसाउँछन् कि भने झैँ समर क्षेत्रमा प्रस्तुत भए। कसरी आयो युद्धमा, अब कस्ता कस्ता युद्ध, यी वीर रथी यस्ता यस्ता पो युद्धमा छन् त। पवित्र कथा होइन राजुर? एकपटक सबैजनाले सब्सक्राइब गरिदिउँ त, सबैजना यता आएर सबैले गरौँ है। अब सुरु हुन लाग्यो र लाइक पनि गरिदिउँ, सबैले सेयर पनि गरिदिउँ, भ्याए जति अहिले जति जति हुनुहुन्छ सेयर पनि गरिदिउँ। मुख्य महाभारतको मुख्य चुरो अहिले छ है, जोडिँदै जाउँ सबैले लौ त है, जानु होला। यस्ता यस्ता सेनाहरू पनि आए हेर्नुहोस्। त्यसपछि नाना देशका राजाहरू आफ्ना आफ्ना सुसज्जित भई र यसरी सुसैन्यका साथ मानव पृथ्वीलाई धसाउँछन् भनी सबै प्रस्तुत भए। ती दुवैतर्फका सैन्यले गर्दा कुरुक्षेत्रको मैदानमा 5 योजनभन्दा अधिकांश प्रदेश चाहिँ पूर्ण हो। 5 योजन जमिन ढाक्यो, त्यति ढाक्यो ती सेनाले। हेर्नुहोस्, कौरव पाण्डवको सेनाले त्यति ढाक्यो। अनि के भयो त भन्दा त्यस मैदानको आधा आधा भाग फौजको किल्ला खडा गर्नका निमित्त दुवै पक्ष नियत भयो, दुवै पक्ष त्यहाँ तयारी भयो। यस मैदानमा पश्चिम भागमा कौरव सेना खडा भयो, पश्चिम भागमा चाहिँ कौरव सेना खडा भयो र पूर्वी भागमा स्यामन्त पञ्चक तटमा पाण्डवको सेनाले किल्ला जमायो। यस तरहले सारा बन्दोबस्त गरी दुवै पक्षका सैन्य युद्धको समयमा प्रतीक्षा गर्न थाले भनेर यो चाहिँ कुन प्रसङ्ग त म हजुरहरूलाई बताउँछु। यो चाहिँ महाभारतको उद्योग पर्व सकियो, अब आउँछ भीष्म पर्व। भीष्म पर्वमा होइन त गीता, श्रीमद् भगवत जस्तो गीता पवित्र ग्रन्थ भएको भीष्म पर्वमा हो है। अब के भन्नुभएको रहेछ, यो गीताको प्रसङ्ग आउँछ, जोडिँदै जाउँ। भीष्म पर्व पनि म 10-15 मिनटमा वाचन गर्छु आज, अनि आजलाई म यहीँ विश्राम गर्छु है। अब 10-15 मिनट अझै पनि जोडियो, के प्रसङ्ग आउँदो रहेछ यहाँ हेर्नुहोस् है। भीष्म पर्व सुरु भयो, लडाइँको समय नजिकै आयो, सारा शिविरहरू तयारीमा छन्, फौज सबै आफ्ना आफ्ना पक्षतिर गएर मिलेर बसे, आफ्नो पक्ष कहाँ कहाँ छन् मिलेर बसे। राजा रैतीको घर घरमा मन्त्री, स्त्री, बालक, वृद्ध सिवाय अरू कोही रहेन। अब सहरमा त सबै वृद्ध, बालक, स्त्री, ती अनाथ, केही गर्न सक्ने त्यता चाहिँ बसे राजा। सारा सोही लडाइँमा जम्मा भए, हेर्नुहोस् संसार लडाइँमा जम्मा भयो। कौरवको सैन्यमा जताततै दारुण दुःशकुन भनेको अपशकुन मात्रै देखिन थाल्यो। हेर्नुहोस् है, अलिकति सुरुवातीमै थाहा हुन्छ कि यो सेनाको हार हुन्छ, यो सेनाको जित हुन्छ। कौरवको सेनामा सुरुमै अलिकति अपशकुन देखिहाल्यो अरे। हेर्नुहोस् है, अलिकति यस्तो प्रसङ्ग भएछ र अनि प्रादुर्भाव हुन थाल्यो। रणभूमिमा ध्वजा हल्लेकोले नै मात्र फौज यताउति हो भनेर जानिन्थ्यो।
सेनाको ठेगानै थिएन, सबै शस्त्र अस्त्रले सुसज्जित भइसकेका थिए। शस्त्र अस्त्र टनाटनले भरिएका छन् 5 कोस जमिन। हेर्नुहोस्, यसै बिचमा कृष्ण र अर्जुन शङ्ख ध्वनि गरेर शङ्ख बजाउनु भयो र 14 भुवनलाई कम्पाउन थाल्नुभयो। कृष्ण र अर्जुनले चाहिँ मजाले शङ्ख बजाइदिनु भयो, 14 भुवन हल्लिन थाल्यो, थरथर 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 काप्न थाल्यो। सानो छ त युद्ध, हेर्नुहोस्, सानो छ त यो महाभारतको युद्ध। हेर्नुहोस् है, 14 भुवन कम्पना काप्न थाल्यो। दुवैतर्फको युद्ध नियम घा बन्दोबस्त थियो। विषम अवस्थामा परेकाले र सेनाबाट छुटेकालाई प्रहार नगर्नु भनेको छ। के भनेको छ? विषम परिस्थितिबाट छुटेको र सेनाबाट छुटेकालाई चाहिँ प्रहार नगर्ने युद्धका नियमहरू पनि धेरै बताइएको छ है शास्त्रहरूमा। लडाइँ छुटेपछि पनि कसैमाथि प्रहार नगर्नु, युद्धका नियम। लडाइँ छुटेर सिद्धिसकेपछि पनि अब कोही छैन भनेर त्यसलाई हान्न हुँदैन, नियम विपरीत हुन्छ। हेर्नुहोस् है, कति दिव्य कथाहरू छन्। छातीदेखि तलतिर पनि नहान्नु, छातीदेखि तल नहान्नु है, नियम, युद्धका नियम। यसै बेलामा विषादपूर्ण धृतराष्ट्र कहाँ आएर व्यासजीले भन्नुभयो, व्यासजी आउनुभयो, महाराज, यस सङ्ग्रामका निमित्त पृथ्वीभरका सम्पूर्ण वीर वीर राजाहरू जम्मा भइरहेका छन्। पृथ्वीमा क्षत्रियको बीचसम्म पनि रहनलाई कठिन होला कि जस्तो छ। व्यासले फेरि भन्नुभयो, अब सब कारबाही हेर्न नेत्रहीन हुनाले तिमी असमर्थ छौ, आँखा छैन, यो सबै काम सबै कुरो देख्न अब तिमीले सक्दैनौ। अब क्षत्रिय कोही रहलान् जस्तो छैन, सखाप हुने भयो, सर्वनाश हुने भयो। व्यासजीले भन्नुभएको धृतराष्ट्रलाई, हेर्नुहोस् है। यसकारण म यो घनघोर लडाइँ हेर्नका निमित्त तिमीलाई दिव्य दृष्टि दिन भनेर आएको हुँ। यो हेर तिमी भनेर आँखा दिन आएको, म दिव्य दृष्टि दिन आएको छु, तिमी सो ल्याऊ भनेर सारा रणभूमिको यावत कुरा तिमीलाई प्रत्यक्ष सबै थाहा होस् भनेर म आएको। व्यासजीले दिव्य दृष्टि चक्षु कसलाई? धृतराष्ट्रलाई दिनको लागि आउनुभयो। हेर्नुहोस्, हेर्नुहोस् त, मुनिवर व्यासजीको यस्तो कुरा सुनेर धृतराष्ट्रले भने, भगवान्, मलाई यो दिव्य दृष्टि चाहिँदैन हजुर, मलाई चाहिँदैन अब, किनभने आफ्नो बन्धुको विनाश हेर्ने इच्छा मलाई छैन, मलाई आफ्नो बन्धुको विनाश हेर्ने इच्छा छैन, मलाई यो दिव्य दृष्टि अब चाहिँदैन। व्यासजीले भन्नुभयो। हेर्नुहोस्, हेर्नुहोस् त प्रसङ्ग हेर्नुहोस् है, चाहिँदैन। ल, दुर्लङ्घ्य भवितव्यतालाई मैले रोक्न सकिनँ, जे भयो भइगयो, जो छ पनि कसैले टारेर टर्ने छैन, हुन दिनुहोस्। यस दिव्य दृष्टि मलाई केही प्रयोजन छैन, यो दिव्य दृष्टिको मलाई केही प्रयोजन छैन, जे हुनु भइसक्यो। कसले भने? व्यासले धृतराष्ट्रलाई दिव्य दृष्टि दिन जाँदा धृतराष्ट्रले व्यासजीलाई मलाई चाहिँदैन, अब आँखा चाहिँदैन, बन्धु मारेको हेर्नु छ र यो आँखाले, कुरो होइन र, सही कुरा हो नि त। सबैलाई प्रेम प्रणाम छ है। सबैले एकैचोटि सब्सक्राइब गरिदिनुहोस् न यहाँ, अब एकपटक सबै जोडिनुहोस् त, सब्सक्राइब गरिदिनुहोस् र लाइक पनि एकैचोटि गरिदिनुहोस् है। अब यहाँ महत्त्वपूर्ण प्रसङ्ग आयो भएर मैले बार बार यो भनिरहेको छु, सेयर पनि गरिदिनुहोस् है। त्यसपछि यहाँ भन्नुभयो, हेर्नुहोस्, मलाई प्रयोजन छैन दिव्य दृष्टिको भगवान्, म लिँदिनँ, चाहिँदैन मलाई दिव्य दृष्टि। बुढा धृतराष्ट्रको यो बिन्ती निवेदन सुनेर व्यासजीलाई कृपापूर्वक सञ्जयलाई दिव्य दृष्टि दिएर भने, महाराज, यिनै सञ्जयले तिमीलाई युद्धको सम्पूर्ण हाल बताउनेछन्। अब यिनै सञ्जयले चाहिँ बताउनेछन्, अब यहाँको के के हुँदैछ, कस्तो हुँदैछ, कस्ता कस्ता वीरहरू मरे, सबै कुरो चाहिँ सञ्जयले बताउनेछन् भनेर व्यासजीले भन्नुभयो। अब यिनैलाई मैले दिव्य दृष्टि दिएको छु, यिनैले नजानेको कुरा त्यस लडाइँमा केही रहने छैन, तर अबलाई मङ्गल कुरा देख्ने सम्भावना हराएको देखिन्छ। अबबाट मङ्गल सकियो, मङ्गल कुरो हराएको देखिन्छ भनेर व्यासजी त माया मारेर हेर्नुहोस्, व्यासजीले त माया मारिसक्नुभयो। अब क्षत्रिय कोही रहँदैनन्, मङ्गल कुरो पनि सबै हरायो, सर्वनाश भयो।